जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यशैया 49 अध्याय। परमप्रभुको दास। हे टापुहरू हो, मेरो कुरा सुन। हे टाढाका जातिहरू हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो। मेरो जन्मदेखि नै उहाँले मेरा नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुख लाग्ने तरबार जस्तो बनाउनु भयो। उहाँले मलाई आफ्नो हातले छहारीमुनि लुकाउनु भयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रामा लुकाइराख्नुभयो। उहाँले मलाई भन्नुभयो, त मेरो दास इस्राएल होस्, तमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ। मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरेँ। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरो परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो। किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरो परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ, याकूबका कुलहरूलाई फेरि पुनर्स्थापन गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काई ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरा छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। शासकहरूका दास जसलाई जाति जातिले तुच्छ ठाने र घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ। राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्। किनभने विश्वासयोग्य परमप्रभु इजरायलका परम पवित्रले तँलाई चुन्नु भएको छ। इजरायलको पुनर्स्थापना। परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायजादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। कैदीहरूलाई निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन्न। तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भोकाउनेछन्, न तिर्खाउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनुहुनेछ र पानीको धारानिर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। म मेरा सबै पर्वतहरू बाटो बनाइदिन्छु र मेरा मूल बाटाहरू उच्च पारिनेछन्। हेर, तिनीहरू टाढादेखि आउनेछन्, कोही उत्तरदेखि, कोही पश्चिमदेखि र कोही आसमानको देशदेखि आउनेछन्। हे आकाश, आनन्दले चिच्याएर गा। हे पृथ्वी, आनन्दित हो। हे पर्वतहरू हो, गला खोलेर गाओ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठ्याउनुहुनेछ। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। तेरा छोराहरू हतार हतार गरी फर्किआउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जान्छन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर त कहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु, त गहनाले सिँगारिए झैँ यी सबले सिँगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्। यद्यपि त पतित र नष्ट भइस् र तेरा देश रुखो पारियो, तापनि अब तेरा मानिसहरूका लागि त साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछ, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। तब तैँले तेरो मनमा भन्नेछस्, यिनीहरूलाई मेरो अघि कसले जन्माए? म बिछोडमा परेकी, बाँझी, निर्वासित भएकी र त्यागिएकी थिएँ। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लै छोडिएकी थिएँ, तर यिनीहरू चाहिँ कताबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म अन्य जातिहरूलाई हातको इसाराले बोलाउनेछु र मेरो झन्डा जाति जातिहरूका सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिनेछन् र तेरा छोरीहरू चाहिँ तिनीहरूका काँधमा बोकेर ल्याइनेछ। राजाहरू तेरा धर्मबुवा र तिनीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा हुनेछन्। तिनीहरूले भुइँमा घोप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाको सामुको धुलो चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ, मेरो आशा गर्नेहरू निराश हुने छैन। के योद्धाहरूबाट लुटको माल खोस्न सकिन्छ अथवा निठुरहरूका हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? तर परमप्रभु भन्नुहुन्छ, हो, योद्धाहरूबाट कैदीहरू र निठुरहरूबाट लुटको माल खोस्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीहरूलाई म बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लगाउनेछु। दाख मद्दले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरा उद्धारक, मोल तिरेर तँलाई छुटाउने याकुबको शक्तिशाली जन हुँ। यशैया 50 अध्याय। इसरायलको पाप र दासको आज्ञाकारिता। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिएको तेरी आमाको त्यागपत्र कहाँ छ? अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचेँ? तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचियौ र तिमीहरूकै अपराधको कारण तिमीहरूकी आमा त्यागिएकी हो। म त्यहाँ आउँदा किन कोही मानिस थिएन? मैले बोलाउँदा मलाई जवाब दिने किन त्यहाँ कोही थिएन? के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटा भएको थियो? के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काइले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु। पानीको कमीले गर्दा त्यहाँ माछाहरू सड्छन् र तिर्खाले मर्छन्। म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा उडाइदिन्छु। थाकेकालाई सम्हाल्ने वचन जान्न सकौँ भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बागी भइन, म पछि हटिन। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो गाला फर्काइदिएँ। ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यसर्थ मैले मेरो मुहाडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। मलाई निर्दोष ठहराउनु हुने मेरो नजिकै हुनुहुन्छ। यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउँछ? हामी मुखामुख परौँ। मेरो विरोधी को छ? त्यसले मेरो सामना गरोस्। परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। त्यो को हो जसले मलाई दोषी ठहराउँछ? तिनीहरू सबै लुगा चाहिँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछन्। तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालन गर्छ? ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगो र तिमीहरूले सल्काइएका राँकोको प्रकाशमा हिँड। तिमीहरूले आफ्नो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। यशैया 51 अध्याय। सियोनको निम्ति अनन्तको उद्धार। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषलाई दयाको दृष्टिले हेर्नुहुनेछ।
अनि त्यसको मरुभूमिलाई आदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनु हुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। हे मेरो प्रजा हो, मेरो कुरा सुन। हे मेरा जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार बाटैमा आउनेछ र मेरो बाहुबलले जातिहरूलाई न्याय ल्याउनेछु। टापुहरूले मलाई हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरूले आशा राख्नेछन्। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाओ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिले खत्तम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो। किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। जाग जाग हे परमप्रभुको बाहु, शक्ति धारण गर र प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समयमा झैँ जाग। के तपाईँ त्यही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यस अजिङ्गरलाई वारपार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनुभयो अथवा समुद्रको पानी सुकाउनुभयो र आफूले उद्धार गर्नुभएकाहरू पार गर्नका निम्ति समुद्रको गहिराईमा बाटो बनाइदिनुभयो? परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ। तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? आकाशलाई फैलाउनु हुने र पृथ्वीको जग बसाल्नु हुने, आफ्ना सृष्टिकर्तालाई भुलेर अत्याचारीका क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्छ, तँ किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानाको खोरभित्र मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई त मेरो प्रजा होस् भनेको छु। परमप्रभुको क्रोधको कचौरा। ए यरूशलेम, त जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराई दिने कचौराबाट पिएर त्यो रित्याएको छस्, त जाग, त जाग। त्यसले जन्माएका सबै छोराछोरीमध्ये त्यसलाई डोर्याउने कोही पनि थिएन। त्यसले हुर्काएका छोराछोरीमध्ये त्यसलाई हातमा समातेर लैजाने कोही थिएन। यी दुई विपत्ति तँमाथि आइलागेका छन्। तँलाई कसले सान्त्वना दिन सक्छ? उजाड र नाश, अनिकाल र तरबार, कसले तँलाई सान्त्वना दिन सक्छ? तेरा छोराहरूले त मूर्छा खाएका छन्, जालमा परेको चित्तल झैँ। तिनीहरू सडकका कुइनोटोमा परिरहेका छन्। तिनीहरू परमप्रभुको क्रोध र तेरा परमेश्वरको अप्काइले पुरा भरिएका छन्। यसै कारण यो कुरा सुन, त दुखित र मातिएकी, तर दाखमद्यले त होइन। तेरा परमप्रभु तेरा परमेश्वर जसले आफ्ना प्रजालाई रक्षा गर्नुहुन्छ, उहाँ यो भन्नुहुन्छ, हेर, मैले तेरो हातबाट त्यो धर्मराई दिने कचौरा लिएको छु। त्यो मेरो क्रोधको कचौरा, तैँले त्यो फेरि कहिल्यै पिउने छैनस्। म त्यो तँलाई सताउनेहरूका हातमा दिनेछु, जसले तँलाई भने, घोप्टो पर र हामी तँमाथि टेकेर हिँडौँ। अनि तैँले चाहिँ आफ्नो पीठ भुइँ र हिँड्ने सडक जस्तै तुल्याइदिइस्। यशैया 52 अध्याय। जाग जाग ए सियोन, तेरो शक्ति धारण गर। ए पवित्र सहर यरूशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि तँभित्र आउने छैनन्। तेरो धुलो टकटक्या ए यरूशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेकी सियोनकी छोरी, तेरो घिस्रोको बन्धन फुकालिदे।
किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्तैमा बेचियौ र तिमीहरू रुपैयाँ बिनै छुटाइनेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरा प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरहरूले तिनीहरूलाई अत्याचार गरे। अनि अब मेरो यहाँ के छ र? परमप्रभु भन्नुहुन्छ, किनकि मेरा प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ। यसकारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ, तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हुँ, हो त्यो म नै हुँ। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरा पहरादारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछ। जब परमप्रभु सियोनमा आउनुहुन्छ तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। हे यरूशलेमका भग्नावशेष हो, आनन्दले एकसाथ गीतहरू गाओ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरूशलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई देख्नेछन्। जाओ जाओ, त्यहाँबाट जाओ, अशुद्ध थोक नछो, हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। तर तिमीहरू हतार हतार गरेर अथवा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ, इस्राएलका परमेश्वर तिमीहरूका पछि पछि रक्षक हुनुहुनेछ। परमप्रभुका दासको दुःख र गौरव। हेर, मेरा दासले बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अग्ल्याइनेछ र ऊ अति उच्च पारिनेछ। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसक्ने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेको कुरा तिनीहरूले बुझ्नेछन्। यशैया 53 अध्याय। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्किएको जरो जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अपसोस परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अपराधका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमेश्वरले उहाँमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उनले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरा प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उहाँको साथमा थिए। यद्यपि उनले केही उपद्रव गरेका थिएन, न त उनको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा धेरै धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महान पुरुषसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थ गर्यो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।